के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रममा म सञ्चालक केशवराज गेवाली हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, स्थानीय निर्वाचन भएको 3 वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले के कस्ता काम गरे, योजनाहरू कसरी सम्पन्न गरे, ती योजनाहरू सम्पन्न गर्दा कस्ता कस्ता समस्या आइपरे र अब बाँकी योजनाहरू के कस्ता छन्, उनका प्रतिबद्धताहरू कति पुरा भए भन्ने विषयको चिरफार गर्नको लागि अर्घाखाँचीडट्कमको विशेष टिम जिल्ला दौरामा निस्केको यहाँहरूले सर्वविदितै छ। त्यही क्रममा आज हामी शितगंगा नगरपालिका वार्ड नम्बर 6, जो साबिकको जुकेना गाविस हो, त्यसको वडा कार्यालय फुर्सामाटा देउरालीमा आएका छौँ। शितगंगा नगरपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालय फुर्सामाटा देउरालीमा रहेर हामीले यस वार्डका वार्ड अध्यक्ष ऋषि बहादुर रेश्मीसँग उहाँले निर्वाचन ताका गरेका प्रतिबद्धता र आजको दिनसम्म भए गरेका काम र आगामी दिनका योजनाका विषयमा रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अब म ढिला नगरिकन यस वार्डका अर्थात् शितगंगा नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष ऋषि बहादुर रेश्मीलाई कार्यक्रममा जोड्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद। अर्घाखाँचीडट्कमका हाम्रा संवाददाताज्यूलाई पनि हाम्रो शितगंगा नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँ निर्वाचित भएको 3 वर्ष बितिसक्यो, अब 2 वर्ष बाँकी छ।
हजुर। हजुर।
यसको मतलब 60% समय बितिसक्यो। निर्वाचनमा गरेका प्रतिबद्धताहरू के कति पुरा भए र के कति बाँकी छन्?
अब हामी निर्वाचित हुनुभन्दा अगाडि हामी उम्मेदवार हुँदै गर्दा यो हाम्रो म यो शितगंगा नगरपालिका वडा नम्बर 6 को उम्मेदवार भएर म जनताको सामुन्ने माझमा गएर मैले आफ्ना विकास निर्माणका कुराहरूको बारेमा मैले यहाँका आम जनताको सामु विकासको गर्ने प्रतिबद्धता मैले गरेको थिएँ। तदनुरूप मैले आज करिब करिब 3 वर्ष बितिसकेको अवस्थामा हामीले विकास निर्माणका कामहरू यहाँ आफूले बोलेका आफ्ना प्रतिबद्धताहरू जुन छन् त्यो हामीले क्रमशः पुरा गर्दैछौँ।
आफ्ना प्रतिबद्धताहरू पुरा गर्ने क्रममा हुनुहुन्छ।
हजुर।
अब हामी शीर्षक सम्बन्धित रहेर कुराकानी गरौँ। जस्तो अब विकास निर्माणकै क्रममा सबभन्दा पहिले विकासको पूर्वाधार सडक, शिक्षा, कृषि, स्वास्थ्य, खानेपानी यिनै हुन्।
हजुर। हो।
यो विषयमा रहेर केन्द्रित भएर कुरा गर्दै गर्दा यहाँको सडकको अवस्था के कस्तो छ?
अब यो सडकको कुरा गर्दा यो हाम्रो अर्घाखाँची जिल्लाको हाम्रो पहिलाको हिसाबले पनि धेरै दुर्गम ठाउँ हो। अर्घाखाँची जिल्लाको असाध्यै दुर्गम ठाउँ भएको हिसाबले पनि यहाँको अवस्था असाध्यै नाजुक थियो। धेरै यहाँका आम जनताहरू बाटो खास गरी बर्सातको टाइममा तपाईँको यातायात नभएको कारणले धेरै मान्छेहरूको ज्यान गएको अवस्था चाहिँ हो।
हो।
खास गरी यो विकास निर्माणको मेरुदण्ड बाटो हो भनेर भन्ने गरिन्छ। तथापि अहिलेसम्म आउँदै गर्दा हामीले जुन आफ्ना जनताको बिचमा गएर जुन चाहिँ हामीले प्रतिबद्धता जुन जनाएका थियौँ त्यो आधारमा हामीले विकास गर्ने अर्थात् बाटाको सन्दर्भमा कुरा गर्दा बाटा अहिले पनि हामीले सोचे जस्तो त भएको छैन। किनभने
तर यहाँका टोल टोलमा बाटा त पुगेका छन्।
हो, खास गरी हाम्रो यो अर्घाखाँची जिल्लाको जुन चाहिँ हाम्रो यो अहिले जुन चाहिँ यो शितगंगा खास गरी 5, 6, 7 यो हाम्रो बेल्टको जुन एउटा पतञ्जली भन्ने बाटो छ, यसमा हामी निर्वाचित भइसकेपछि खास गरी यो तिनवटै वडालाई जोड्ने बाटो हो। त्यो बाटोमा असाध्यै समस्या थियो। हामीले आइसकेपछि हामीले यसमा हाम्रो नगरपालिकामा धेरै पटक धेरै विषयमा यो विषयमा कुरा उठायौँ। हामी प्रदेश सरकार, केन्द्र सरकार सबैसँग हामीले चाहिँ आफ्नो तर्फबाट हामीले कुरा राख्यौँ र कुरा गरिरहेको अवस्था पनि छ अहिले। र तर पनि हामीले गर्दै गर्दा यो बाटो जुन हामीले करिब करिब हामीले तपाईँको ठाडाको अमराईदेखि बजारदेखि यहाँ हाम्रो शितगंगा वडा नम्बर 6 को पतञ्जली मार्ग भन्नेको वडा नम्बर 6 सम्म हामी ग्राभेल गरेको अवस्था छ। तर बर्सात यो हिउँदे बाटो भएको कारणले अलिकता चाहिँ यस वर्ष अलिक प्राकृतिक प्रकोप पनि बढी भयो, त्यसले गर्दाखेरि यसमा अलिकता असहज बनेको थियो। र अहिले हामी बर्खाभरि हामीलाई एउटा सताउने भनेको बाटो हो। हामी जहिले पनि सडकमा बस्ने र जहिले पनि बाटोकै कुरा गर्ने भएकोले केही पहिलाभन्दा तुलनात्मक रूपमा हामी केही फड्को मारेका छौँ र केही सहज वातावरण भएको छ।
हो। तुलनात्मक रूपमा सडक निर्माणमा पड्को मारिएको छ भन्नुभयो।
हजुर हजुर।
यही कुरा गर्दै गर्दाखेरि यहाँका प्रत्येक टोल टोलमा घर घरमा एम्बुलेन्स जान सक्ने बाटाहरू छन्।
अब यो मैले आफ्नो शितगंगा नगरपालिका वार्ड नम्बर 6 को कुरा गर्दै गर्दा यहाँको बाटो हाम्रो चाहिँ करिब करिब 600-700, 600 करिब करिब घरधुरी छ। त्यो मध्येमा मैले आफ्नो निर्वाचनमा जुन चाहिँ आफ्नो उम्मेदवार हुँदा मैले उठाएका जुन बाचाहरू थिए त्यो क्रममा तपाईँको 15 घर 20 घर हुने ठाउँमा पनि मैले बाटो पुऱ्याएको छु।
हो हो
र त्यो बाटो अब यत्रो यो मूल बाटोको समस्या यो रह्यो भने हाम्रो यो विकासभन्दा हाम्रा गुनासा पनि छन्।
हो हो
त्यसो हुँदा सबै ठाउँमा 15-20 घर हुने जहाँ बस्ती छ त्यहाँ पनि हामी बाटो पुऱ्याएका छौँ। म आफू निर्वाचित भइसके मूल बाटो खास गरी छोडेर मैले 8वटा बाटाहरू खास गरी यो टोलमा पुग्ने 8वटा बाटाहरूको निर्माण गरेको छु, ताकि तपाईँको अहिलेको हाम्रो परम्परा अहिलेमा जुन चाहिँ जुन अवस्थामा चलेको अवस्था छ, जुन एक्साभेटर लाउने मेसिन जेसिबी लाउने छ, त्यति मात्रै नभएर कुदो के अरे यो कुटो कोदालोहरू लगेर तपाईँहरूको बाटो खन्ने, त्यहाँसम्म कम्तीमा एउटा जिप जाओस्, कम्तीमा एम्बुलेन्स जाओस् भन्ने हिसाबले चाहिँ के अरे बाटो हामी खनेका छौँ।
हो हो कुटो कोदालो।
र अलिकता यो बर्सातको समयले अलिकता साथ दिएको अवस्था होइन र हामी हिउँदको बेलामा अब निरन्तर तपाईँको करिब करिब भनौँ न असार साउन भदौ यो महिना बाहेक सधैँ हाम्रो चाहिँ प्रत्येक टोल टोलमा हामी गाडी चाहिँ पुऱ्याएका छौँ।
हो, वर्षातको महिना बाहेक प्रत्येक टोल टोलमा एम्बुलेन्स जान सक्ने बाटो छ।
हजुर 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 हजुर।
र सडककै कुरा गरिरहँदाखेरि अब सडक खनिन्छ, एक्सकाभेटर डोजर लगाइन्छ, ढिकहरू भत्काइन्छ, त्यसले गर्दाखेरि गाउँघरका घरहरू भत्किने खतराहरू हुन्छ।
हो हो
र अहिलेको समय पनि अब यो बर्सात अन्तिम अन्तिम चरणमा पुगेको समय छ बर्सातको, यहाँ पहिरोको समस्याहरू, त्यस्तो विपदको समस्याहरू के छ?
हो। अब पहिरो मैले आफूले यसभन्दा अगाडि देखेका परिस्थिति र अहिले देखेको परिस्थितिमा अलिक फरक छ। अहिले जुन चाहिँ हाम्रो यो अलिक बढी भनौँ न गत गएको वर्ष मङ्सिरदेखि अहिलेसम्म तपाईँको यो असोजको पहिलो हप्तासम्म बर्सातै बर्सातले गयो।
हो,
त्यसले गर्दा पनि हामीलाई असाध्यै पीडा भयो, असाध्यै समस्या भयो। के अरे बाटो नभएको कारण, के अरे यो पानी भएकोले जनताहरू चाहिँ अब खास गरी त्यो एम्बुलेन्सहरू गाडीहरूमा सेवा सुविधाबाट वञ्चित हुनुभयो। र अब हामी अब हिउँद लागेको छ, हिउँद लागेर हामी एउटा टोल टोलमा गएर समिति गठन गर्ने प्रक्रियामा छौँ। कति ठाउँमा हामी समिति गठन गरेका छौँ। अब छिटो छिटो छिटोभन्दा छिटो हामी यो हाम्रो महान पर्वहरू आइरहेका छन्। अब दसैँ जस्तो महान पर्व, तिहार जस्तो पर्वहरू, हाम्रो पर्वले जुन चाहिँ हाम्रो नेपालीले मनाउने पर्व हो, यो पर्वमा धेरै आउने जाने धेरै मान्छे हुने हुँदा हामीले यो हाम्रो दसैँभन्दा अगाडि प्रत्येक टोलमा हामी बाटो पुर्याउने हामी रूपमा हामी अगाडि बढेका छौँ।
सामान्य पहिरोहरूले अवरोध गरेका बाटोहरू पनि दसैँसम्म खुलाउनुहुन्छ भन्नुभयो।
एउटा खास गरी बाटोकै सन्दर्भमा थोरै म जोड्न खोजेँ।
र हजुर,
एउटा हाम्रो यो धेरै पुरानो बाटो हो, एउटा गच्छे भालुवाङ भन्ने बाटो हो।
हो हो
यो सन्दर्भमा गच्छे भालुवाङ बाटोको जुन चाहिँ अहिले गत वर्ष गत सालभन्दा केही राम्रा बजेटहरू राम्रो बजेट परेको थियो र त्यो सन्दर्भमा यसभन्दा अगाडि खालि हाम्रो यो साबीको धनचोर र के अरे जुकेनाको सिमाना हुँदा हुँदा धनचोरदेखि उता तपाईँको ढिकुरा चण्डीखर्कतिर खर्च हुने गर्थ्यो।
हो
यसबाट यतापट्टि आएको छ। त्यहाँ आउँदाखेरि यति त हाम्रो शितगंगा नगरपालिकाको धनचोर र जलुकीको जुन सिमाना छ त्यो सिमानामा त्यो बाटाले एक दिन अप्ठ्यारो बनाएर एउटा बस्ती 15-20 घरको एउटा जोखिम बनाएको अवस्था छ।
हो।
यहाँहरूले पनि त्यो कुरामा उठान गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र त्यो बस्तीले यस वर्ष पनि सामान्य सोरेको छ। अब त्यो बाटो मलाई लाग्छ यस वर्ष पनि करिब सम्म कुरो बजेटले परेको छ, 5 करोड पैसा परेको छ भन्ने हामीले किताबमा देख्न पाएका छौँ।
अब त्यो बस्तीको कुरा गर्नुभयो, बस्ती जोखिममा परेको कुरा गर्नुभयो बाटोको कारणले, त्यो हाम्रै वार्ड नम्बर 6 कै छेउको बस्ती हो जो भूमिका स्थान धनचोरको सिमानामा पर्छ।
हजुर हजुर हो, हजुर हजुर।
त्यहाँ कति घरधुरीहरू त्यस्तो प्रभावित हुनुहुन्छ त?
अब त्यहाँ चाहिँ 25-30 घर बस्नुहुन्छ। अहिले तपाईँको लगभग करिब करिब 15 घर चाहिँ जोखिम परेको अवस्था छ। तपाईँको एउटा त गत साल नै त्यहाँ विस्थापित भएर अन्त स्थानान्तरण गरेर उहाँलाई व्यवस्था गरिएको छ। र अहिले अब जुन चाहिँ अब तपाईँको जुन बाटो स्तर वृद्धि गर्ने क्रममा जुन 8 फुटको बाटो खन्ने हो, 8 फुटको बाटो खन्दा तपाईँको त्यो निश्चित रूपमा त्यही जान्छ। मैले गत सालमा यो कुरो मैले पत्रकार साथीहरूलाई पनि मैले त्यहाँ लगेर मैले यसमा चाहिँ फलोअप गरेको थिएँ। हाम्रो एपी न्युजहरू पनि पत्रकार आउनुभएको थियो, अनुसन्धानका साथीहरू आएर मैले यो कुरालाई सबैलाई यो चाहिँ समस्या यो हाम्रो सुरक्षाकर्मी साथीहरूलाई सबैलाई चाहिँ जानकारी गराएर मैले मेरो नेतृत्वमा हाम्रो नगरपालिकाका प्रमुखलाई लगेर यहाँको समस्या यो हो भनेर मैले जानकारी गराएको छु।
त्यो अब जोखिम न्यूनीकरणको लागि त्यो बस्ती स्थानान्तरण गर्नुपर्ने विषयमा पहल चाल्नु भएको छ।
हजुर हजुर, मैले जानकारी गराएको छु।
अनि हामी स्वास्थ्य शिक्षातर्फ कुराकानी गरौँ। स्वास्थ्यको अवस्था के छ यहाँका यस वार्ड नम्बर 6 का स्थानीयहरू बिरामी पर्दा अथवा प्राथमिक उपचारको लागि जाने ठाउँ कहाँ हो र अवस्था कस्तो छ?
अब स्वास्थ्यको सन्दर्भमा के छ भने हामी पहिला साबीको जुकेना हुँदा हामी यहाँका जनताहरू लगभग 3 घन्टा 4 घन्टा हिँडेर स्वास्थ्यमा पुग्नुहुन्थ्यो। स्वास्थ्य अफिसमा भनौँ न, स्वास्थ्य उसमा टाढा होइन, हाम्रो जुकेना त्यो कार्यक्रम थियो।
ठाडा जानुहुन्थ्यो जुकेना।
त्यो हाम्रो करिब करिब हाम्रो बस्ती भनेको प्युठानसँग जोडिएको हुनाले 3 घन्टा 4 घन्टा लाग्नुहुन्थ्यो।
हो
अब हामी आइसकेपछि एउटा हामीले स्वास्थ्य जुन चाहिँ को यहाँको असाध्यै मान्छेहरू यहाँ समस्या परेकाले हामीले एउटा स्वास्थ्य अफिस खडा गरेका छौँ।
हजुर।
हामीले कर्मचारीको अहिले क्रमशः 3 जना दरबन्दी छ, एउटा अयव अनमी, एउटा कार्यालय सहयोगी गरेर प्रत्येक वर्ष थप्दै हाम्रो 3 वर्षको बिचमा 3 जना कर्मचारी थप्न सफल भएका छौँ। र यहाँका हजुर कार्यरत हुनुहुन्छ, सेवा दिइराख्नु भएको छ।
अहिले 3 जना कर्मचारी कार्यरत हुनुहुन्छ, सेवा दिइरहनु भएको छ।
र हामीले भवन पनि निर्माण गरिसकेका छौँ। यहाँका चाहिँ मैले त्यो भवन निर्माण गर्दा धेरै दुःख भोग्नु पर्यो, धेरै समस्या भोग्न पर्यो, धेरै समस्याहरू आइलागे।
हो
त्यो अहिले चाहिँ कम्तीमा मलाई अहिले के खुसी लागेको छ भने यहाँका अलिकता यो बस्तीको हिसाबले पनि यहाँ धेरै दलितहरू, जनजातिहरू, अलिक निम्न आय वर्गका वर्गहरू बस्नुहुन्छ। त्यसले गर्दाखेरि उपचार गर्न आफूले एउटा ठाडा कम्तीमा एउटा बुटोल जानेसम्मको उहाँसँग आर्थिक आय आर्जन नहुँदा समस्या परेको छ।
हो,
मैले के कुरामा म खुसी छु भने कम्तीमा मैले देखिरहन्छु, मैले रेकर्डहरू त्यहाँको कर्मचारीसँग ल्याइराखेको छु। दिनमा लगभग 20 जनादेखि 25 जना सेवा गरे आएर जनताले सेवा गरे हुनुहुन्छ, उहाँले त्यो स्वास्थ्यको चाहिँ लाभ ल्याइरहनु भएको छ।
सेवा लिइरहनु भएको छ। अनि स्वास्थ्य सम्बन्धी नै कुरा गर्दाखेरि जो प्रसुति गराउने केन्द्रहरू, जसलाई हामी बर्थिङ सेन्टर पनि भन्छौँ, त्यो बर्थिङ सेन्टरको व्यवस्था के छ यहाँ?
हजुर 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 हजुर। अब हामी त्यो गर्न सकिरहेको छैनौँ।
छैन।
अब त्यो गर्न जरुरी छ, किनभने हाम्रो मैले अहिले पनि भने अलिकता यहाँ चाहिँ अब धेरै बस्ती गाउँ टोलमा बस्ने साथीहरू जुन चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले अलिकता चाहिँ के अरे त्यो टाढा जाने आर्थिक कारणले टाढा जान सक्नुहुन्न।
हो
त्यसो भएकोले उहाँलाई हामीले यस वर्ष हामीले बजेट पनि यति विनियोजित गरेको छौँ। खास गरी हाम्रो क्षेत्र भन्ने हो भने अब हामी बुटोल काठमाडौँ जाँदा कुन डक्टर राम्रो, कति पढेको, कुन विशेषज्ञ भनेर हामीले बुझ्छौँ।
हो हो हो
तर यहाँको डक्टर भनेको तपाईँको एउटा मेन पावर भनेको चाहिँ के भन्दाखेरि मलाई एउटा यो बडो आफ्नैदेखि एउटा चाहिँ दुःख लागेर आउँछ, जुन चाहिँ स्वयंसेविका हुनुहुन्छ उहाँहरू डक्टर बनिदिनु भयो होइन।
हो हो,
उहाँहरूले धेरै राम्रो धेरै ठाउँहरूमा जुन चाहिँ के अरे त्यो सुत्केरी महिलाहरूको बारेमा धेरै साथ सहयोग गरेर धेरै उहाँहरूले चाहिँ राय सल्लाह सुझाव यस्ता कुराहरू दिएर उहाँहरूलाई अहिलेसम्म बचाउन अथवा अहिलेसम्म कसैको त्यस्तो सुत्केरीबाट ज्यान गएको अवस्था यो मेरो वडामा छैन, ज्यानको अवस्था छैन।
छैन। प्रसुति पीडाबाट ज्यान गएको अवस्था छैन।
हजुर गर्नुभएको छ।
स्वयंसेविकाहरूले राम्रो काम गर्नुभएको छ, त्यसको लागि स्वयंसेविकाहरूलाई धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, म आफ्नो वडाको तर्फबाट फेरि पनि यो मिडिया मार्फत मैले उहाँहरूलाई मेरो आफ्नो अन्तरात्मैदेखि उहाँहरूलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
हाम्रो यो जो स्वास्थ्य केन्द्र छ त्यहाँ पनि गराइन्छ नि प्रसुति त?
हजुर, अहिले हाम्रो त्यो बर्थिङ सेन्टर हाम्रो जुकेना मात्रै हुने भएको कारणले त्यहाँ त्यो बर्थिङ सेन्टर गराउनलाई धेरै आधारभूत सामानहरू चाहिने, त्यहाँ चाहिँ धेरै सामग्रीहरू चाहिने र त्यही खालको त्यो एउटा मापदण्ड के स्वास्थ्यको हुँदो रहेछ, त्यो त्यही खालको चाहिँ डक्टर अथवा त्यो सम्बन्धी जानकार चाहिँ कर्मचारी ल्याइसकेपछि मात्रै बर्थिङ सेन्टर चाहिँ सञ्चालन गर्न सकिँदो रहेछ।
हजुर, हो,
त्यसले गर्दा हामी गर्न सकेको छैन। हामी करिब करिब अब 2 वर्ष त बनाउन लाग्यो, 1 वर्ष करिब करिब भयो तपाईँको चाहिँ स्वास्थ्य सेवा चाहिँ यहाँ हामीले यहीँबाट गरिरहेका छौँ। त्यो कारणले पनि अब त्यो गर्ने हामी सोचमा चाहिँ छौँ। हजुर हजुर हजुर
पहलमा हुनुहुन्छ त्यो गर्ने। अब हामी शिक्षाको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ? यहाँका बालबालिकाहरू स्कुल कतिको जान्छन्?
हजुर
कति बालबालिकाहरू त अब आर्थिक कारणले पनि घरै बस्ने, स्कुल नजाने समस्याहरू छन् होइन?
हजुर।
यहाँ कस्तो छ अवस्था?
अब यो हाम्रो शितगंगा 6मा हाम्रो 7वटा विद्यालयहरू छन्। एउटा मावि छ, एउटा 8सम्म हुन्छ, पढाइ हुन्छ, त्यसलाई आधारभूत भन्ने नै मान्यता गरेको छ।
हजुर, आधारभूत।
अरू आधारभूत विद्यालयहरू छन्। अब यहाँ यो पढाइको सबैभन्दा मान्छेको यहाँहरू सबैले अब हामीले सबैले बुझेको चेतना विकास निर्माण सबै कुराहरू शिक्षाबाट नै प्राप्त हुने हुँदा त्यो चाहिँ यहाँको जनताले, आम जनताले तुलनात्मक रूपमा गर्न पाएको छैन।
हो
किनभने ती दिनदुखी गरिबहरू हुन्छ। मैले अहिले पनि भने यहाँ दलित जनजाति अब धेरै बस्तीहरू भएको कारणले अलिकता चाहिँ पढाइमा त्यति बढी चाहिँ के अरे राम्रो चाहिँ के अरे जुन चाहिँ छ नि त्यस्तो चाहिँ भएको छैन।
हो हो,
तर पनि हामी निर्वाचित भइसकेपछि विद्यार्थीहरू क्लास सञ्चालन गर्दै गर्दा म आफ्नै भोट माग्न जाँदा पनि मैले भुइँमा बसेर, अब त्यो भुइँमा बसेर विद्यार्थीहरूले पढेको देखेँ। र मलाई त्यसले पनि मलाई एउटा चाहिँ यहाँ केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि म आइसकेपछि कम्तीमा ती बस्ने बालिकालाई कम्तीमा हामीले गर्ने वडाले गर्न सक्ने भनेको अब बेन्च डेस्कहरूको व्यवस्था, उनलाई त्यहाँ चाहिँ कम्तीमा बच्चाहरूलाई खानेपानीको समस्या जस्तो चाहिँ बोतलबाट ग्यालेनहरूमा आफ्ना आफ्ना भाँडाहरूमा लिएर खाने पानी धेरै विद्यालयमा जानुहुन्थ्यो, त्यो अवस्थाबाट अहिले मुक्त भएको छ।
अहिले जो भौतिक संरचनाहरू यहाँ भएका विद्यालयहरूमा चाहिँ सम्पन्न छन्,
म सम्पन्न भन्न सक्दिनँ, तर हामी आधारभूत संरचनाहरू तपाईँको हिजो डेस्क बेन्च थिएन त्यसलाई व्यवस्था गरेका छौँ, कम्तीमा खानेपानी त्यहाँको व्यवस्था गरेका छौँ।
आधारभूत संरचना छन्।
यी सामान्य हामीले गर्नुपर्ने हामीले सक्ने काम हो। अब त्योभन्दा हामी सक्ने अब हामीले ठुल्ठुलो भवन बनाइदिने कुरो त हुँदैन, तर पनि ती सक्ने कामहरू चाहिँ
हो हो, आधारभूत मान्यता जबकि विद्यार्थीहरू बालबालिकाहरू भुइँमा बसेर पढ्न नपरोस् भनेर बेन्चहरू बनाइदिनु हो, खानेपानीको व्यवस्था गरिदिनु भएको छ प्रत्येक विद्यालयमा तपाईँकै कार्यकालमा।
हजुर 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 हो हो।
र यहाँ माध्यमिक विद्यालय कति छन्?
माध्यमिक विद्यालय सर हाम्रो यहाँ एउटा मात्रै छ, शिवाद माध्यमिक विद्यालय हो। त्यहाँ करिब करिब
शिवादा माध्यमिक विद्यालय वार्ड नम्बर 6 र 7 को,
6 र 7 को बिचमा पर्छ, तर माध्यमिक आश्रित हुनुहुन्छ।
यसमा दुईवटै वार्डहरू आश्रित छन्।
त्यहाँ चाहिँ हाम्रो त्यो 6मै पर्छ, तर सिमानाकै बिचमा पर्छ, तर त्यो त्यहाँको भनौँ न त्यो 6 र 7 को चाहिँ को विद्यार्थी आउने गर्नुभएको छ। करिब करिब 600 विद्यार्थीहरू त्यहाँ अध्ययनरत गर्नुहुन्छ। त्यहाँ अहिले धेरै अब अहिले करिब करिब यो शिक्षाका शिक्षकहरू पनि अहिले करिब करिब धेरै मान्छेहरू फुलफिल भइसक्नु भएको छ। र एउटा समस्या के भयो भने मैले अहिले शिक्षाको कारणले धेरै म ठाउँहरूमा घुमेँ, धेरै ठाउँमा देखेँ। अब यहाँ शिक्षकहरू आउँदा के हुन्छ भने धेरै टाढाटाढाबाट आउनु भएको छ, उहाँहरूलाई अन्त पाएक पर्ने बित्तिकै उहाँ सरुवा भएर जानुहुन्छ।
हो हो
त्यसले प्रत्यक्ष रूपमा आम जनतालाई असर गरेको छ, अर्थात् हाम्रा छोराछोरी विद्यार्थीहरूलाई बढीलाई पठन पाठन गरेको छन्।
हो हो र बालबालिकाहरूको पढाइको सन्तुलन त बिग्रिएको छ।
हो, अब रोक्न त हामी के हो भने हामीले सकेसम्म रोक्ने हो, सकेसम्म रोक्ने हो।
यसलाई रोक्न के गर्नुभएको छ? कति यस्ता कुराहरू कतिपय वार्डहरूमा पनि भए, वार्ड अध्यक्षहरूले हामीलाई बताउनु भयो, यहाँ आइसकेपछि तपाईँ 2 वर्ष सरुवा हुन पाउनुहुन्न भनेर कमेन्ट पनि गराएका छौँ भनेर हाम्रै शितगंगा 14 का वार्ड अध्यक्षले पनि भन्नुभयो।
हजुर हजुर
त्यहाँ त्यो व्यवस्था गरिएको रहेछ, त्यस्तो व्यवस्था यहाँ गरिएको छैन।
हजुर हजुर हजुर। हामी के गरेका छौँ भने अब त्यो 2 वर्षै पढाउनु पर्छ भन्दा पनि अब त्यो तत्काल व्यवस्था हुने अवस्थामा अब उहाँ जानुहुन्छ, त्यो ठाउँ खाली हुन्छ, त्यो ठाउँमा तत्काल उही महिनामा हुने अवस्थामा को सन्दर्भमा शर्तसहितको हामीले त्यस्तो जाने कुरामा, किनभने उहाँको पनि आफ्नो शिक्षकको पनि आफ्नो अधिकार, घर पाइको उहाँको पनि अधिकार हो।
हो,
त्यसलाई अब त्यो अवस्था हेरेर त्यो विद्यालयले बाधा नपर्ने गरी
त्यो शिक्षक आउने जाने क्रममा बिचमा ग्याप नहोस्, त्यो हो तपाईँहरूले खोजेको।
होस्। हजुर, हो, त्यो आधारले म चाहिँ के अरे यहाँको विद्यार्थीहरू ए शिक्षकहरू त्यो सन्दर्भमा अगाडि हामी चालेका छौँ।
अब शिक्षा सँगसँगै खेलकुदको पनि कुराकानी आउँछ, खेलकुद स्वास्थ्यसँग पनि जोडिन्छ। खेल खेलौँ स्वस्थ बनौँ भन्ने नारा पनि छ।
हो,
के छ यहाँ खेलकुदको अवस्था?
अब
यहाँका खेलाडीहरू कस्ता कस्ता खेल खेल्छन्?
यहाँ हाम्रो शितगंगा 6 का खेलाडीहरू धेरै योग्य हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, खेल प्रेमी हुनुहुन्छ।
हजुर
अब जिल्लामा गएर पनि खेल्नुहुन्छ धेरैचोटि। हाम्रो शितगंगा नगरपालिकाले अब उपहार पनि लिएर आएको अवस्था छ।
हजुर।
यो हाम्रो करिब करिब मलाई लाग्छ शितगंगा छकै हाम्रो चाहिँ यहाँका विद्यार्थीहरूको then हो।
विशेष गरी कुन खेल खेलिन्छ यहाँ?
खास गरी यहाँ त बढी अरू त्यो भलिबल नै खेलिन्छ सर।
भलिबल खेलिन्छ। अनि खेल मैदानहरू छन् प्रशस्त,
खेल मैदानहरू म आउँदा थिएनन्, तर मैले आइसकेपछि तपाईँको 4वटा खेल मैदानहरू निर्माण गरेको छु।
तपाईँले बनाइदिनु भयो।
4वटा निर्माणमा आफ्नो टोल टोलमा खेल्ने गर्नुपर्छ। अलिकति यो लकडाउनको प्रभावले त्यो चाहिँ खेल्न हुन्न है भनेर मैले उहाँहरूसँग अनुरोध गरेको छु। होइन, कतिपय साथीहरूले खेल्न केही हुँदैन भन्ने खालको कुरा त राख्नु भएको छ, तर पनि त्यो खेल्न हुन्न भनेर अहिले रोकेको अवस्था चाहिँ छ।
अन्य सहयोग जस्तो खेलकुद क्षेत्रमै कुरा गर्दाखेरि अन्य सहयोग खेलाडीहरूको चाहिँ जीवनस्तर सम्बन्धी, खेलको प्रवर्धन सम्बन्धी के कस्तो पहल गरेको छ वार्डले?
अब हामीले खेलतर्फ कुरा गर्दा हामीलाई उहाँहरूले आवश्यक पर्ने अब यी म्याटहरू, भलिबलहरू, होइन, उनलाई चाहिने सामान सिटी, यी सबै चिजहरू हामीले व्यवस्थापन गरेका छौँ।
हजुर,
कहिले कहिले कुनै अवस्थामा हामीले वडाको तर्फबाट पनि कार्यक्रम गरेका छौँ र उहाँ भलिबल खेल्ने जुन चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूले अरू अन्तर गाविस के अरे पालिका अन्तर वडामा जाँदा उहाँहरूले सल्लाह लिएर जानुहुन्छ, हामीलाई त्यहाँ चाहिँ फी चाहिन्छ भन्नुहुन्छ, हामीले त्यसको उहाँहरू जाँदा फीको व्यवस्था पनि गरेका छौँ।
हो, त्यो व्यवस्थापन गर्नुभएको छ। र नेपाल कृषि प्रधान देश हो, त्यो हजुरलाई पनि थाहै छ।
र कृषिमा यहाँको अवस्था कस्तो छ? परम्परागत रूपमा चलिरहेको छ या व्यावसायिक वैज्ञानिक कृषकहरू पनि हुनुहुन्छ? वार्डले कस्तो पहल गरेको छ?
अब यहाँ हाम्रो यो जुन चाहिँ माटो छ, जुन भूगोल छ, यो भूगोलले के भन्छ भने यहाँको कृषिलाई हाम्रो यहाँ धान मकै, खास गरी हाम्रो परम्परागत धान मकै गहुँ यिनी नै हुन्।
हो हो
यो परम्परा अनुरूप नै चलेको छ। र धेरै मान्छेहरू अब बसाइसराई यहाँको चाहिँ अलिकता चाहिँ यी यातायात सुविधा सबै, विद्युत, खानेपानी सबै अब पहिला गत यसभन्दा अगाडि थिएन, त्यो भएरले पनि धेरै मान्छेहरू बसाइसराईबाट पनि जानुभयो। र यस वर्ष हामी आइसकेपछि पनि हामीले आफ्नो यो कृषितर्फ जुन बजेट हामीले चाहिँ विनियोजन गरेका छौँ, खास गरी यहाँ हुने भनेको अदुवा बेसार, अब अन्नका जात बाहेक यो बेसार
हो। नगदे बालीमा अदुवा बेसार यहाँबाट बाहिर पनि निकासी हुन्छ।
हजुर हजुर हुन्छ। र त्यो यो माटो पनि त्यहाँ चाहिँ के अरे यो माटोमा पनि तपाईँको अदुवा बेसारहरू प्रशस्त रूपमा यहाँ हुन्छ र त्यो समूहहरूमा पनि समूह पनि गठन गर्नुभएको छ, यहाँ बाहिर निर्यात पनि गर्नुभएको छ, समूहमा राख्नु त्यो आउने गर्नुभएको छ। र हामीले वडाको तर्फबाट पनि अदुवा र बेसारलाई हामीले केही प्रोत्साहन गरेका छौँ। तपाईँको अब अरू लगायत हामी यहाँ आँपहरू, केराहरूलाई हामीले वडालाई वितरण के अरे टोल टोलमा हामी वितरण गरेका छौँ।
हजुर हजुर,
वितरण गर्दा धेरै मान्छे अहिले म जाँदा त धेरै ठाउँहरूमा धेरै त हामी सकेनौँ, तर एउटा घरमा 8, 10, 15, 20वटा घरीहरू पसाएको राम्रोहरू फलेको देखेको छु। र अब मान्छे करिब करिब यो लकडाउनको प्रभावले पनि होला, सबै साथीहरूसँग मैले कुरा गर्दा छलफल गर्दा कृषितर्फ ध्यान दिनुपर्छ र कृषि काममा गर्नुपर्छ भनेर धेरैले राय दिनुभएको छ।
आकर्षित हुनुहुन्छ।
र
यसमा युवाहरूलाई पनि अलि बढी हिसाबमा सम्मिलित गर्नको लागि के कस्तो गर्नुभएको छ? युवाहरू कतिको आकर्षित हुनुहुन्छ त यो कृषि पेसामा यहाँ?
हो, मैले भने अब युवा शक्तिभरि हाम्रो चाहिँ विदेश पलायन, खास गरी दोस्रो तेस्रो मुलुकमा जाने गर्नुहुन्थ्यो र यो कोभिडको कारणले जुन चाहिँ यहाँ चाहिँ आउनुभयो, आइसकेपछि उहाँहरूले अब धेरै साथीहरूले यो कुरा गर्नुभएको छ कि अब कृषिमा आधारित हुनुपऱ्यो, कृषि गर्नुपऱ्यो।
हो
वास्तवमा हामीलाई आफ्नो घर चाहिँदो रहेछ, जहाँ गए पनि घर चाहिँदो रहेछ, काठमाडौँ घर भए पनि, बुटोल भए पनि, अमेरिका भए पनि घर चाहिँदो रहेछ।
हो हो।
त्यसो हुँदा हामीले कृषिमा केही गर्नुपर्छ भन्ने भएपछि हामीले हाम्रो वडाबाट हाम्रो क्षमताले भरेको हाम्रो यो जुन चाहिँ किसान योग्य क्षेत्र हाम्रो सिँचाइ गर्ने ठाउँ छ, त्यो ठाउँमा हामी पैसा हाल्ने, हामीले प्रदेशबाट प्रदेश सरकारलाई अनुरोध गर्ने, नगरपालिकाको पनि प्रदेश गरेर धेरै ठाउँहरूमा पैसा हामीले हालेका छौँ। र युवाहरूले अहिले खास गरी मैले यहाँ मैले एउटा यस वर्षको कार्यक्रम पनि छ, 77वटा कार्यक्रम पनि छ, मैले भनेको छु तपाईँहरूलाई टनेल चाहिन्छ भने भन्नुहोस्, तपाईँलाई त्यो किसान गर्नलाई तपाईँलाई अब पाइपको आवश्यकता पर्ला,
आवश्यकता बताउनुहोस्, वार्डले सहयोग गर्छ भनेर भन्नुभएको छ।
हजुर सहयोग गर्छु भनेर मैले अस्ति पनि एउटा कार्यक्रम थियो, कार्यक्रम मार्फत पनि सबै साथीलाई मैले जानकारी गराएको छु। र धेरै साथीहरूले अब यो खास गरी कृषि टमाटरहरू होइन, यो गोपीहरू, यी चाहिँ के अरे यो नगदे बाली भनौँ न, यसको चाहिँ उसमा धेरै आकर्षित हुनुभएको छ र उहाँहरूले गर्न खोजिरहेको छ।
हजुर,
र त्यो गर्ने सन्दर्भमा मैले आफ्नो वडाबाट आफ्नो सकेसम्म जति सकिन्छ मैले उहाँहरूलाई साथ सहयोग चाहिँ भ्याएसम्म।
तपाईँको बलबुताले भ्याएसम्म तपाईँ र तपाईँको वार्ड कार्यालयले सहयोग गर्नेछ युवाहरूको लागि, युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि भन्ने कुराकानी भयो।
हजुर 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 हजुर
कृषि सँगसँगै रोजगारीको कुरा गर्दाखेरि एक हिसाबले कृषिले पनि केहीलाई त रोजगारी दिन्छ, तर अहिले यो जो सङ्कटको अवस्था छ कोभिडको कारण देश विदेशबाट अन्यत्र ठाउँहरूबाट जति पनि युवा फर्केर आउनुभयो उहाँहरू त यहीँ अडिन चाहनुहुन्छ।
हो।
कतिपयको कृषिमा रुचि होला, कतिपयको नहोला। उहाँहरूलाई व्यवस्थापन गर्नको लागि अन्य रोजगारी सिर्जनाका उपायहरू के कस्ता हुन्?
यो विषय अलिक कठिन हो।
हो
त्यसो हुँदा के छ भने हाम्रो अब यो नेपाल कृषि प्रधान देश, अब हामी कृषिको, हामी किसानको छोरो, हामी किसान र हाम्रा यो सबै हाम्रो नेपालको यहाँ यो जुन चाहिँ खास गरी हाम्रो क्षेत्रमा बस्ने सबै किसान नै हो।
हो हो,
किसानबाट आधारित नै अब उहाँहरूले सबैले आफ्नो जीवन निर्वाह गर्नुभएको छ, जीविका उपार्जन गर्नुभएको छ।
जीविकोपार्जन गर्नुभएको छ।
त्यसो हुँदा के हो भने मैले होइन पनि आग्रह गरेँ, अब यो मिडिया मार्फत मैले हजुरको यो अर्घाखाँची.com मार्फत म के युवालाई के अनुरोध गर्छु भने आउनुहोस्, अब युवाहरूलाई हामी हातेमालो गरौँ। हामीले वडाबाट हामीले सक्ने जुन चाहिँ तपाईँहरूलाई साथ सहयोग गर्ने कुरामा तपाईँहरूलाई चाहिँ बिउ बलका कुरा, अब तपाईँको टनेलका कुरा, अब पाइपका कुरा पहिला आवश्यकता पर्ने यो हो। र धेरै मान्छेहरू अब अहिले फर्किनु भएको छ, उहाँहरूलाई तपाईँहरूले गर्नुहोस्। हाम्रो तर्फबाट मैले एउटा अस्ति पनि एउटा
व्यवसाय कृषिमै जोड दिन चाहनुहुन्छ।
कृषि कार्यक्रमबाट मैले जुन चाहिँ यो तपाईँ विषादी छर्ने तपाईँहरूको ट्याङ्कीहरू लिएर मैले धेरै ठाउँमा धेरै टोलहरूमा वितरण गरेको छु।
र हामीले त्यो अझै आउनुहुन्छ भने उहाँहरूलाई हामीले हाम्रो वडाको तर्फबाट सक्रिय सहयोग गर्छौँ।
अनि अब व्यावसायिक कृषि गर्दा त पानीको आवश्यकता पर्छ, सिँचाइको अवस्था कस्तो छ?
हो। अब हो, सिँचाइको समस्या पनि एउटा जटिल समस्या हो। यो हाम्रो शितगंगा 6 भनेको कस्तो भने सिँचाइको अलि नभएको ठाउँ, अर्थात् हामी यो हाम्रो बस्तीभन्दा अलि माथि केही पहाडहरू छैनन्, पहाडहरू नहुँदा पानीको स्रोत छैनन् र पानीको स्रोत नहुँदा कृषि गर्नलाई अप्ठ्यारो परेको अवस्था चाहिँ छ।
हो,
तर पनि हामीले यो जुन जुन ठाउँहरूमा थोरै थोरै जुन चाहिँ हाम्रो खेत छ, बारी छ, त्यो ठाउँमा हामी थोरै सानो सानो मूल छ, सानो सानो मूल हुँदा धेरै ठाउँमा काम गर्नुपर्ने हुन्छ र राज्यको लगानी पनि त्यही अनुसार हुने हुँदा अलिकता समस्या यहाँ पानीको समस्या छ। अलिकता खानेपानीको समस्यालाई त हामी केही हदसम्म हल गरिसकेका छौँ, तर सिँचाइमा अब अलिकता मैले अहिले पनि भने अलिकता हामीभन्दा अलिक माथि चाहिँ कुनै खोला नालाहरू नभएको कारणले हामीले अलिकता कठिन छ।
अलिकति कठिन छ।
तलबाट चाहिँ तपाईँको लिफ्टिङ होइन, तपाईँको यो सोलर अब बिजुली यी पम्पहरूबाट माथिबाट पानी के अरे निकालेर सिँचाइ गर्ने अवस्था छ, त्यो अलिक खर्चिलो छ।
हो। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अर्घाखाँची.कमको अभियान कार्यक्रम अन्तर्गत के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.कमको अभियान हेरिरहनु भएको छ। यति बेला हामी शितगंगा नगरपालिका वार्ड नम्बर 6 को कार्यालय देउराली फुर्सामाटामा छौँ। यदि तपाईँहरूलाई आफ्ना जनप्रतिनिधि सम्बन्धी कुनै सल्लाह सुझाव प्रश्न गुनासो भएमा हाम्रो इमेल ठेगाना info@arghakhanchi.com, info@sanidharka.com र वेबसाइटमा उपलब्ध अन्य सम्पर्क नम्बरहरू छन्। अन्य सम्पर्क च्यानलहरू वाट्सएप, इमो, भाइबर जस्ता एप्लिकेसनहरूबाट पनि आफ्ना समस्याहरू बताउन सक्नुहुनेछ। हामी तपाईँहरूले बताएका समस्याहरू जस्ताको तस्तै तपाईँका प्रतिनिधिलाई सोधेर तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ भन्दै म फेरि शितगंगा नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष ऋषि बहादुर रेश्मीलाई कुराकानीमा जोड्न चाहेँ। अध्यक्षज्यू, यो हामी सिँचाइको कुरा गरिरहेका थियौँ, पानी सम्बन्धित कुरा।
हजुर हजुर
अब हामी खानेपानीको कुरा गरौँ। खानेपानीको अवस्था के छ? मुख्य स्रोत त लिफ्टिङ नै हो, तपाईँ जनाइसक्नु भएको छ।
हो। अब मैले अहिले पनि यस कुरा सुरु कुरा के अरे अहिले पनि कुरा मैले राखेँ र यहाँ खानेपानीको समस्या असाध्यै समस्या भएको ठाउँ हो। मैले यसभन्दा अगाडि पनि यो विद्यालयको कुराको विषय जोड्दा त्यहाँ पनि मैले सायद इङ्गित गरेका थिएँ।
हो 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 हो, इङ्गित गर्नुभएको थियो।
यहाँ चाहिँ यो अलिकता मूलहरू नहुँदा मूल समस्या हो र मूलहरू नहुँदै गर्दा तपाईँको सबै हाम्रो जुन बस्ती छ, बस्तीदेखि तल तल मूल छ।
हो
तल मूल हुँदाखेरि त्यो माथि ल्याउन लगेर फेरि तल लान पर्दा अब केही खर्चिलो छ, केही समस्याहरू छन्।
हो, त्यो खर्चिलो भयो, दोहोरो खर्चिलो भयो
तर पनि हामीले म यहाँ आइसकेपछि करिब करिब 5वटा खानेपानीहरू सम्पन्न भएका छन्।
तपाईँकै कार्यकालमा, तपाईँकै पहलमा।
हजुर, मेरै पहलमा 5वटा खानेपानीहरू यो जस्तो हाम्रै मैले अहिले भने शिवाद माविमा बोतल लिएर आउनुहुन्थ्यो, मैले आफ्नो वडाको तर्फबाट गौरवको योजना वडाको तर्फ नगरपालिकाबाट चाहिँ पैसा हालेर त्यहाँ अहिले शिवाद भन्ने ठाउँ जुन 600 विद्यार्थीहरूले अहिले कम्तीमा त्यहाँ चाहिँ हामीले विद्यालयमा पानी पुर्याएका छौँ, टोयलेट बाथरुमको व्यवस्था गरेका छौँ, सबै पानी चाहिँ खान उहाँहरू धारा टुटीमा जानुहुन्छ।
हजुर,
त्यसो गर्दाखेरि अहिले त्यस्तै गरी विभिन्न ठाउँ 5वटा ठाउँ यो ठुला डुङ्ग्रे, साना डुङ्ग्रे, चिसापानी, तपाईँको यो हामी बसिरहेको देउराली फुर्सामाटा को चाहिँ भयो, तपाईँको एउटा सबैभन्दा माथि अझै हाम्रो ठाँटीचोर भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ एउटा ढाबाको खानेपानी भन्ने सञ्चालन हाम्रो वडाले पनि त्यहाँ व्यवस्था गरेका थियौँ। व्यवस्था गरिसकेपछि तपाईँको अहिले खानेपानी त्यो सञ्चालन भइरहेको छ। धेरै ठाउँमा हामी खानेपानी समस्या छ। खानेपानी हामीले चाहिँ करिब करिब धेरै ठाउँमा चाहिँ हामीले सम्पन्न गरेका छौँ, तर हामीले पर्याप्त रूपमा गर्न सकेका छौँ। एउटा हामीले अझै गर्न पर्ने यो खानेपानीको प्रसङ्ग आउँदै गर्दा हाम्रो यसभन्दा अगाडि पनि योजनाहरू विनियोजित भएर धेरै यहाँका आम जनताहरूले सेवा सुविधा ल्याइसक्नु भएको एउटा धुन्दुरी खानेपानी, मुस्लेघाट खानेपानी यी सम्पन्न भएका थिए। यी खानेपानीहरू सम्पन्न भएका थियो। यो धेरै यो के के राजनीतिक खिचतानी समस्याले गर्दा हिजो सर्वदलीय बैठकमा हुँदा यो खानेपानी अहिले त्यो मुस्लेघाटदेखि तपाईँको धुन्दुरी खानेपानीदेखि लिएर हाम्रो शिवाददेखि लिएर अहिलेको हालको साबिक जलुके अहिले हालको चाहिँ तपाईँको 7सम्म खानेपानी पुगेको थियो, त्यो अहिले खानेपानी ल्याउन सकिएको छैन।
अहिलेको दिनमा यहाँ स्थानीयहरू गाग्री बोकेर 15मा जाने अवस्था छ कि छैन?
अब मैले भने अब यो अलिकता कतिपय मूलहरू मौसमी मूलहरू छन् बर्सातमा, त्यो कारणले जान पर्ने अवस्था म जानुहुन्न भनेर भन्दैन होइन, तर धेरै रूपमा चाहिँ हामी करिब करिब तपाईँको 80% जति हामी खानेपानीहरूको चाहिँ यहाँको आम जनतालाई व्यवस्था गरेका छौँ।
हो हो।
अब बाँकी 20%ले कोहीले सहजता महसुस गर्छन्? अब तपाईँ कार्यकालमा सम्भव छ?
अब हो, मैले होइन मैले जोड्न खोजेको एउटा के मात्रै त्यो दुन्दुरे खानेपानीको यहीँनिर त्यसो भएर म जोड्न लागेको थिएँ।
हो हो
यो हाम्रो साबिकको यता जुकेना हुँदै आउँदै जुकेनाको 5, त्यसपछि हाम्रो साबिकको 6 भन्ने थियो। 6 र 7 को चाहिँ तपाईँको यो कल्दरी लगायत हाम्रो यो खबारी भन्ने ठाउँहरूमा केही पानीको अभाव छ। अर्थात् त्यहाँका जनतालाई त्यो दुन्दुरीको खानेपानी नल्याउँदासम्म त्यहाँका जनताले पर्याप्त रूपमा पानी खान सकेको अवस्था छैन। अहिलेको यो वर्षे मूलहरूले गर्दाखेरि त्यहाँ खानुभएको छ, तर पर्याप्त रूपमा उहाँलाई चाहिँ अब जस्तो हाम्रो अब त यो हिउँद लागिसकेपछि वैशाख जेठहरूमा अलिकता मूलहरू सुकेर हाम्रो धाराहरूमा हाम्रो ट्याङ्कीहरूमा पानी आउँदैनन्। नआउँदासम्म के रूपमा अब आलो पालो अर्थात् चाहिँ तपाईँको चाहिँ 5 गाग्री पानी चाहिनेमा अब कहिले कहिले चाहिँ 3 गाग्री पानी लगाएर पनि काम चलाउनु पर्ने अवस्था हुन्छ।
हो,
त्यो अवस्थामा चाहिँ के अरे त्यो धुन्दुरी खानेपानी चाहिँ सञ्चालन गर्नुपर्छ र धुन्दुरी खानेपानी सञ्चालन गरिसकेपछि यहाँका जनतालाई चाहिँ त्यो सेवा चाहिँ लिन सक्नुहुन्छ।
सेवाबाट चाहिँ लाभान्वित हुन सक्नुहुन्छ भन्ने कुरा भयो।
हजुर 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 हजुर
र हाम्रो देश नेपाल सुन्दर देश, त्यहाँमाथि पनि सुन्दर जिल्ला अर्घाखाँची, अर्घाखाँचीकै एउटा अंश शितगंगा नगरपालिका वार्ड नम्बर 6।
हजुर हजुर।
यहाँको सुन्दर वस्तुहरू के छन्? जस्तो बाहिरबाट हाम्रा पर्यटकहरू आउनुहुन्छ, ल जाउँ न त देउराली फुर्सामाटामा अथवा शितगंगा 6मा जाउँ भनेर आउने जस्ता आधारहरू, त्यस्ता पर्यटकीय स्थलहरू केही त्यस्ता छन् कि छैनन्?
अब ठ्याक्कै देखिने गरी किन जे कतै बोल्नुपर्छ, ढाँट्न हुन्न।
हो हो
पर्यटक आउने सन्दर्भमा ठ्याक्कै देखिने गरी यो चाहिँ छ हाम्रो सिद्धिमा छ भन्ने चाहिँ त यद्यपि छैन। तर यहाँ चाहिँ मैले अहिले पनि जोडेँ, यहाँ जनजाति बस्ती हुनुहुन्छ, दलित बस्तीहरू हुनुहुन्छ।
हो
यहाँ धेरै ठाउँमा 3वटा गाउँमा जनजाति बस्ती, यहाँ होमस्टे चलाउने प्रबल सम्भावना छ होइन।
हो,
त्यो होमस्टे मैले कुरा पनि गरेको छु, यसको प्रक्रिया अगाडि पनि बढेको छ, होमस्टे सञ्चालन गर्न सकिन्छ। अब अर्को चाहिँ हाम्रो मन्दिरहरू छन् हाम्रो यहाँ पर्याप्त रूपमा। हामी आएर पनि मैले 3-4वटा मन्दिरहरू बनाइसकेँ।
हजुर।
र हाम्रो माथि यहाँ एउटा यो माथिपट्टि साबिकको 8मा सिद्धेश्वरी मन्दिर छ, त्यहाँ धेरै मान्छेहरू दर्शनार्थ त्यहाँ जानुहुन्छ। तपाईँको त्यहाँ गएर चाहिँ तपाईँको अब आजापूजा गर्ने होइन, त्यहाँ चाहिँ आराधना गर्ने कामहरू गर्नुहुन्छ। यी धेरै ठाउँमा छन्।
कहाँनिर पर्छ यो मन्दिर?
यो हाम्रो यहीँ ठाँटीचौर भन्ने अलिक माथिपट्टि पर्छ, सिद्धेश्वरी मन्दिर हजुर त्यहाँ छ।
ए, सिद्धेश्वरी मन्दिर भन्नुभयो।
अनि त्यसै हामी यो हाम्रो यो दसैँको महान पर्व त्रयोदशीमा त्यहाँ चाहिँ मेला लाग्छ।
हजुर हजुर
हाम्रो अलिकति खास गरी मैले त्यसलाई त्यो मन्दिरलाई व्यवस्थापन गर्न पर्न मैले प्रत्येक वर्ष बजेट पनि छुट्याउने गरेको छु, किनभने त्यहाँ पुजारीहरू चाहियो, त्यसलाई रङ्गरोगन गर्नु पऱ्यो, केही काम त्यहाँ दसैँहरू काम गर्दा खर्च आउने गर्छ, खर्चलाई व्यवस्थापन निरन्तर म चाहिँ गरिरहेको छु।
हो। अघि होमस्टेको कुरा उठाउनु भयो, यसको लागि के कस्तो पहल गर्नुभएको छ?
हजुर। अब हाम्रो यो होमस्टेको सन्दर्भमा यो हाम्रो नेपाल सरकार अर्थात् चाहिँ के अरे यो जुन चाहिँ सञ्चालित संस्थाहरूले सबै ठाउँमा सर्वेक्षण गर्न आउनुभएको छ।
हो
त्यति बेला यो चाहिँ खास गरी मगर गाउँहरू, यो साना डुङ्ग्रे, ठुला डुङ्ग्रे, हाम्रो यो गल्लुङ भन्ने ठाउँहरूमा छ।
हजुर
त्यहाँ चाहिँ त्यो होमस्टे सञ्चालन गऱ्यो भने त्यहाँका जनताहरू न्यूनतर आधारभूत आर्थिक रूपबाट पनि लाभ लिन सक्ने र त्यहाँ चाहिँ के अरे सबै ठाउँमा हाम्रो परम्परा शैलीका मान्छेहरू त्यहाँका चाहिँ हरेक चिज मतलब नेचुरल चिजहरू त्यहाँ खानुहुन्छ।
हो।
अनि उहाँहरूलाई चाहिँ त्यो चाहिँ खुवाउने, त्यसपछि त्यहाँ चाहिँ तपाईँको हाम्रो मगर संस्कृतिहरूको चाहिँ
हाम्रो जनजाति मगर संस्कृतिहरू चाहिँ देखाउने, हाम्रो आत्मीयता देखाउने भन्ने किसिमको योजना छ।
संस्कृतिको देखाउने छ। र अर्को हाम्रो तलपट्टि एउटा बमसागर भन्ने पनि छ। हामीले एउटा त्यहाँ एउटा प्रतीक्षालय निर्माण गरेका छौँ।
हजुर
हाम्रा प्रत्येक त्यहाँ जाने नुहाउने बस्ने ठाउँहरू छ। र हाम्रो एउटा मैले थोरै भन्न भुलेँ, एउटा पर्यटकीय स्थल हाम्रो सिद्धगङ्गाकै छ। सबैभन्दा राम्रो पर्यटकीय स्थल भनेको हाम्रो तल के नाम हो उसको, के र भुतियारह भन्ने छ।
हजुर
भुतियारमा यसभन्दा म यस 2 वर्ष अगाडि 13वटा राष्ट्रका मान्छेहरू त्यहाँ आएर चाहिँ घुम्नुभयो र त्यहाँ उनीहरू जङ्गलमा आएर बस्नुभयो।
हजुर।
उहाँहरूलाई भुतियारह हजुर, त्यहाँ एउटा रमणीय स्थल छ, एउटा ठुलो के अरे रह छ भनौँ, अनि माथिबाट झरना झरेको अवस्था छ, मनोरम दृश्य छ।
भुतिया रह।
के अरे बस्ती चाहिँ समूह बस्ती छ, वारिपारि डाँडाहरू छन् र तलपट्टि सिटखोला बगेको छ।
हजुर।
र यो अब इन्टरनेटबाट कहाँबाट चाहिँ घुम्दै घुम्दै आएर यहाँ त 13वटा राष्ट्रका मान्छेहरू त्यहाँ आएर चाहिँ बस्नुभयो, महिनौँ बस्नुभयो त्यहाँ।
महिनौ बसिसकेपछि यहाँका हामी असाध्यै खुसी भयो, यत्रो देशका मान्छेहरू यहाँ चाहिँ पर्यटक आउनुभयो, घुम्नुभयो भनेर भन्यौँ र हामी हेर्न पनि गयौँ। अब त्यो अब कानुनी प्रक्रिया मापदण्ड के नपुगिरह्यो, जिल्ला प्रशासनले यतिकन चाहिँ त्यसलाई चाहिँ के अरे अलिकता समस्या आयो र उहाँहरूले जिल्ला प्रशासनै आएर उहाँ चाहिँ लखाट्यो।
हजुर
तर त्यो हाम्रो यहाँको आम जनताको लागि दुःखद हो। म हजुरहरूको मिडिया मार्फत, अर्घाखाँची.कम मार्फत त्यो यत्रो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मान्छेहरू त्यहाँ आएर उनीहरू एउटा आराम गर्ने, पौडी खेल्ने, नाच्ने, गिदाउने, बस्ने, जङ्गल जाने, तपाईँको चाहिँ के अरे त्यहाँ यो फलफुलहरू खास गरी कण्ठमूल भन्छ हाम्रो नेपाली भाषामा, फलफुलहरू कण्ठमूलहरू उहाँहरूले टिप्ने खाने होइन, उहाँहरू आफ्नै भाषामा नाच्ने गिदाउने सुत्ने, पिङ बनाएर सुत्ने यसरी गर्नुभएको थियो।
हजुर हजुर हजुर।
र यहाँको मिडियाले त्यो कुरालाई फेरि पनि यो विषयमा उठान गर्नुहुनेछ।
र त्यो त उहाँहरूले चाहिँ अब जस्तो नग्नता देखाउनु भयो, अनि यो सामाजिक हाम्रो संस्कार संस्कृति विपरीत भयो, यसले हामीलाई असर गर्छ भन्ने त प्रशासनको चाहिँ मान्यता अनुरूप लहटेको होला।
हजुर, अब यस्तो छ, अब हामी हाम्रो नेपालीको कल्चर अनुसार उहाँहरूलाई हाम्रो यो गाउँमा हिँड्दा बाटाघाटामा त्यसो गर्नुभयो भने हामीले त्यसलाई चाहिँ के अरे नियन्त्रण गर्नुपर्छ, त्यो विषयलाई नियन्त्रण गर्नुपर्छ, त्यो गर्नुहुन्न भने हामीले सुझाव दिनुपर्छ।
समन्वयको अभाव भयो थियो त्यहाँ, उहाँहरूलाई चेतना दिन सकिएन कि? हो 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 हो,
यदि पनि उहाँको आफ्नो संस्कार, आफ्नो जुन चाहिँ पूर्व के अरे यो पश्चिमेलीको के अरे संस्कार छ, चलन छ, उहाँ के गर्नुहुन्छ के गर्नुहुन्न हामीलाई त्यो हामीलाई मतलब छैन, त्यसको जरुरी छ।
मतलब भएन।
अब यो आफ्नो आफ्ना
त्यो उहाँहरूको आफ्नो संस्कार थियो, त्यही पनि सीमित ठाउँमा गर्नुभएको थियो, जथाभावी गाउँघरमा हिँड्नुभएको थिएन, त्यसमा उहाँहरूको गल्ती छैन भन्ने तपाईँको भन्न खोजेको
थिएन उहाँको गल्ती छैन। त्यहाँ यहाँका आम जनताले तपाईँको यहाँको कबली भयो होइन, तपाईँको चाहिँ यो पेडालु भयो, बेसार भयो, यस्ता लाने उहाँले खरिद्ने, तपाईँको दही खाने, मही खाने, दुध किन्ने, कति राम्रो यहाँका जनताले चाहिँ त्यो पाउनु।
हो।
उहाँहरूले फेरि पैसो चाहिँ गरेर उहाँले जति माग्ने हो उहाँले त्यति नै दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि यो कुनै हिसाबले चाहिँ उहाँलाई फेरि ल्याउनुपर्छ र यहाँ पर्यटकीय हिसाबले उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने मेरो धारणा छ।
र अध्यक्षज्यू, संसार नै कोभिड भाइरस, जसलाई हामी कोरोना पनि भनेर चिन्छौँ, कोभिड-19 भाइरसबाट ग्रसित भयो, हामी पनि अछुतो रहेनौँ।
हो।
तपाईँको वार्डमा के कस्तो भयो, क्वारेन्टाइन व्यवस्थापन कसरी गर्नुभयो, समस्या के कस्ता आए, एकदम छोटकरीमा बताइदिनुहोस्।
हो। अब यो क्वारेन्टाइनको सन्दर्भमा यो जुन कोभिड कोरोना के अरे कोरोना आयो, 19 के अरे हाम्रो कोरोना जुन चाहिँ आयो, कोभिड-19 आयो, आइसकेपछि असाध्यै हामीलाई जुन चाहिँ पहिला सुरु चाइनामा भयो, अब यो धेरै मुलुकहरूमा भयो, हुँदा हामी विश्वव्यापीमै यो आयो।
हजुर, कोभिड-19 हो, अहिले त विश्वव्यापी नै भयो।
आइसकेपछि हामीलाई पनि त्यो ठुलो समस्या भयो। हेर्नुहोस्, अब यहाँ सारा मान्छेहरू अब जुन विदेशमा भएको दोस्रो खास गरी बढी दोस्रो मुलुकको मान्छेहरू आउनु के अरे यहाँ आउनुभयो।
हो,
आउँदा यति जोखिम धेरैभन्दा धेरै हामी जोखिम मल्यौँ र धेरैभन्दा धेरै जोखिम मल्यो।
हजुर
आफ्नो शरीरको स्वास्थ्यको पनि कुनै परवाह नगरिकन हामी उहाँहरूलाई व्यवस्थापन गऱ्यौँ। खास गरी त्यतिबेला लकडाउन पनि भएको कारणले चैत जुन 11बाट यहाँ लकडाउन भयो।
हजुर,
त्यसपछि हामी 7वटा विद्यालयहरूमा हामी क्वारेन्टाइन बनायौँ। 7वटा 8वटा, एउटा 7वटा विद्यालय एउटा एउटा घरमा गरेर 8वटा हामी क्वारेन्टाइन बनायौँ। सबै ठाउँमा हामीले बत्तीको व्यवस्था, खानेपानीको व्यवस्था लगायत तपाईँको हामीले अब सेनिटाइजर, त्यहाँ चाहिँ अब बाल्टीहरू, म्याटहरू लगायत विषादीहरू, उनलाई चाहिने जुन आधारभूत सामान हामीले यो यहाँ पनि हाम्रो वडा छ है भन्ने हिसाबले अथवा नगरपालिका छ है भन्ने
त्यो व्यवस्था गर्नुभयो, उहाँहरूलाई गुनासो गर्ने ठाउँ दिनु भएन।
दिएनौँ।
र सङ्क्रमित कति हुनुभयो
मैले सङ्क्रमित अहिलेसम्म मेरो वडामा एकजना पनि सङ्क्रमित भेटिएको छैन।
अहिलेसम्म? यो शितगंगा नगरपालिका वार्ड नम्बर 6 कोरोना मुक्त।
हजुर, मुक्त नै छ। 180जना इन्डियाबाट आउनुभयो।
हजुर,
180जना मात्रै इन्डिया जानु के अरे अहिले सबै घरमा बस्नुभएछ। र अहिले मात्रै तपाईँको अहिलेसम्म म होम के अरे क्वारेन्टाइनमै राखेको व्यवस्था गरेको छु, यताउता मिलाएर राखेको छु। अब बढ्ने कुरामा त अब त्यो कसरी परिस्थिति आउने त्यो भन्न सकिन्न।
हो हो,
अहिले पनि तपाईँको कति 4जना क्वारेन्टाइनमै हुनुहुन्छ हाम्रो, होइन हो क्वारेन्टाइनमै हुनुहुन्छ।
होम क्वारेन्टाइनमा, उहाँहरूले व्यवस्थापन गरिरहेको छ।
उहाँलाई व्यवस्थापन हामी गरिरहेका छौँ। आज मात्रै पनि एकजना आउँदै हुनुहुन्छ। र मैले यो शितगंगा नम्बरको म दावाका साथ भन्छु, सबैभन्दा कोरोनामा सबैभन्दा छिटो आउने हाम्रा चाहिँ के अरे बाहिरबाट आउने, दोस्रो मुलुकबाट आउने, तेस्रो मुलुकबाट आउने साथीहरूलाई सबैभन्दा हामीले पहिला चाहिँ के अरे तपाईँको प्रत्येक टोलमा बत्ती, खानेपानी लगायत तपाईँको चाहिँ के अरे यिनी चाहिने आधारभूत सामग्री बाल्टीहरू लगायत सबै व्यवस्थापन चाहिँ के अरे हामीले सबैभन्दा पहिला मैले मेरो आफ्नो अगुवाईमा, आफ्नो नेतृत्वमा हाम्रो गरेँ।
हजुर, गर्नुभएको थियो।
र मैले एउटा विपद व्यवस्थापन समिति, यहाँका बुद्धिजीवी, राजनीतिक दल, तपाईँको शिक्षक, विद्यालय व्यवस्थापन समिति, उपसमिति गठन गरेर टोल टोलमा उपभोक्ता समिति गठन गरेर हामीले त्यो व्यवस्थापन गऱ्यौँ। असाध्यै सबैभन्दा चाहिँ मलाई यो यति यो जुन चाहिँ कोरोनाको बेलामा यति पीडा भयो, यति समस्या भयो, प्रत्येक मान्छेको गुनासा, एकजना विदेशबाट आउँछ, तपाईँकोले 5-10 जनाले फोन गर्छन्, समस्या त्यो धेरै चाहिँ भन्दा धेरै हामी चाहिँ त्यसलाई समाधान गऱ्यौँ र अहिले पनि त्यसलाई चाहिँ हामी व्यवस्थापन गरिरहेका छौँ।
हुन्छ, मैले प्राविधिक मित्रबाट समय सकिएको जानकारी पाइसकेको छु। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही छन् भने भन्न सक्नुहुन्छ।
अब धेरै कुरा त यहाँ समेटिए। हामी अब विकास निर्माणको कुरा गर्न हामी दिनभरि पनि अब यस विषयमा, किनभने यहाँ थुप्रो समस्याहरू छन् र कुरा गर्न सकिँदैन।
सकिँदैन। हो,
खास गरी यो हामीले अलिकता यहाँ यो विद्युतको बारेमा सरले कुरो छुटाउनु भएको छ। हामी निर्वाचित भइसकेपछि एउटा गाउँमा मात्रै यहाँ यो सिद्धान्तमा बत्ती बल्थ्यो।
हजुर
हामीले अहिले तपाईँको धेरै ठाउँमा तपाईँको 98% हामीले बत्ती बालेका छौँ, अब जनताकोमा पहुँचमा पुर्याएका छौँ।
हजुर, तपाईँकै पहलमा, तपाईँको कार्यकालमा, त्योभन्दा पहिले यहाँ बत्तीबाट धेरै वञ्चित हुनुहुन्थ्यो।
मेरै आफ्नै मेरो पहलमा, मेरै कार्यकालमा धेरै एउटा गाउँ तपाईँ करिब 100-150 भन्दा घरधुरीले बाल्नुहुन्थ्यो भने तपाईँ 600मा
600 घरधुरीमा 150ले बाल्नुहुन्थ्यो, बाँकी 450 घरधुरी वञ्चित हुनुहुन्थ्यो।
बाल्नु वञ्चित हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले चाहिँ बत्तीको व्यवस्था गऱ्यौँ। मैले भने 5वटा खानेपानीको व्यवस्थापन गऱ्यौँ, 8वटा बाटो नयाँ निर्माणहरू गऱ्यौँ होइन। अब यो खानेपानी भयो, स्वास्थ्यको व्यवस्था हामी भन्यौँ। अब हामीले मेरो बजेट कस्तो हुने भन्दाखेरि सबैभन्दा मान्छेले अरू देखिने व्यापारिक जस्तो चाहिँ देखिने जनमुखी हुँदैन। मेरो गत सालको बजेट हेर्नुहुन्छ, मेरो किताब हेर्नुहुन्छ भने 60% मेरो एउटाको 60% बजेट मेरो स्ट्रक्चर काम हुन्थ्यो।
हजुर, हो,
किनभने हामी त्यो ठाउँमा हामी आउँदै गर्दाखेरि तपाईँको यहाँ वडामा निर्वाचित वडा अध्यक्ष अथवा प्रतिनिधि भएर आउँदा हामीसँग एउटा किताबको पाना थिएन। हामीले अहिले कम्तीमा
हामी अझै पनि संरचना निर्माणमै छौँ।
हजुर निर्माणमै छौँ। हामी बडो धेरैभन्दा धेरै दुःख गर्नु पऱ्यो, धेरै मिहिनेत गर्नु पऱ्यो र अहिलेसम्मको यहाँसम्म आउँदा हामीले करिबमा विद्यालयलाई एउटा विद्यार्थीहरूलाई एउटा चाहिँ के अरे डेस्क बेन्चको व्यवस्था गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ। अब प्रत्येक आम जनतालाई त्यस्तो व्यवस्था, कम्तीमा बाटोहरूको व्यवस्था गरेका छौँ। यी धेरै अब बाटाहरू, खानेपानी, बिजुली सबै कुराहरू, स्वास्थ्य होइन, यी गर्दै हामी यहाँसम्म आइसकेका छौँ। र हामी अब धेरै प्रतीक्षालयहरू, पँधेराहरू होइन, अब त्यहाँको चाहिँ माग अनुसारका धेरै कामहरू हामीले अगाडि गरेका छौँ। मलाई लाग्छ मलाई 3 वर्षको अभ्यासमा जुन चाहिँ 3 वर्ष हामी चाहिँ जुन काम गऱ्यौँ, 3 वर्ष काम गर्दा जनताले देखिने गरी कम्तीमा यो काम भयो अथवा जनप्रतिनिधि यो काम गरे भनेर देखिने गरी काम गरेको मलाई अभ्यास। तर म आफै धेरै कुरामा सन्तुष्ट छैन, किनभने हामीले गर्नुपर्ने धेरै छ। आय आर्जन खास गरी सबैभन्दा हामी आधारभूत काम बाटो, खानेपानी, बिजुली भइसकेपछि यहाँका जनतालाई खास गरी आय आर्जनको मुक्त आय आर्जनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता लिएर यहाँका जुन चाहिँ मैले होइन भने बेसार, अदुवा, खास गरी यहाँ कृषिमा खास गरी यहाँ बढी हुने बाख्रा हो।
हो,
बाख्रा उत्पादनमा धेरै साथीहरू लाग्नुभएको छ। अहिले यहाँ चाहिँ के अरे तपाईँको विदेशबाट आएका, अरूबाट आएका साथीहरू चाहिँ तपाईँको यो अब बाख्रा फर्म खोल्ने होइन, तपाईँको बङ्गुर फर्म खोल्ने, अब के अरे यो कुखुरा फर्म खोल्ने भनेर धेरै कुरा आएको छ। त्यसलाई मैले प्राथमिक साथ हेरिरहेको छु। र यस वर्ष यो कोभिडको कारणले अलिकति हामी समस्या के पऱ्यो भन्दाखेरि अब गत साल हामी करिब करिब मस्तै पैसा अलिकति करिब करिब झन्डै 1 करोडको हाराहारीमा हामी पैसा विनियोग गर्थ्यौँ। अहिले हामी एउटा जम्मा थोरै जम्मा 32-33 लाखको बजेटले पर्याप्त रूपमा जनताको भावना, जनताका कुरा, जनताका चाहना अनुसार हामी जान सकेका छैनौँ। तर पनि हामीले सकेसम्म चाहिँ के अरे समेट्ने प्रयत्न गरेका छौँ, र आगामी दिनमा सहज वातावरण नेपालकै परिस्थितिमा अब अन्तर्राष्ट्रिय सवालमा पनि यो कोरोना कारणले सहज वातावरण बन्यो भने थप यहाँका जनतालाई हामीले देखिने गरी सेवा सुविधा दिने कुरामा हाम्रो प्रयास दिनेछौँ।
सेवा दिन चाहिँ प्रयासमा तपाईँहरू लागिरहनु भएको छ। हुन्छ अध्यक्षज्यू, व्यस्तताका बावजुद पनि शनिबारको दिनमा कार्यालय खोलेर हामीलाई समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
हजुर, धन्यवाद। हाम्रो अर्घाखाँची डटकमका हाम्रा पत्रकार मित्रहरू केआर सिंहज्यू, हाम्रो के छ नाम कस्तो बोले,
के छ भन्नु?
केशव गेवालीज्यूलाई यहाँ आएर हाम्रो शितगंगा नगरपालिका वडा मेयर सिंहज्यू र हाम्रो चाहिँ के अरे ज्यूलाई के अरे हाम्रो वडामा आएर प्रत्यक्ष जनतामा के कस्तो तपाईँले आफ्नो वडाले आफ्नो के भूमिका खेल्यो, जनताको बारेमा के गर्नुभयो भनेर जुन चाहिँ हामीले मसँग एउटा चाहिँ छलफल गर्ने मौका अवसर दिनुभयो र मलाई पनि दुई शब्द भन्ने अब जुन मौका दिनुभएको छ, यहाँलाई हाम्रो वडाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको थियो के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम अन्तर्गत शितगंगा नगरपालिका वार्ड नम्बर ६ का वार्डाध्यक्ष ऋषि बहादुर रेश्मीसँगको कुराकानी। र म कुराकानीका क्रममा थिएँ म सञ्चालक केशवराज गेवाली। यदि तपाईँहरूलाई हाम्रो कार्यक्रमप्रति सल्लाह सुझाव गुनासो छ भने info@arghakhanchi.com, info@sandhikhadka.com र वेबसाइटमा उपलब्ध हाम्रा नम्बरहरू छन् र सम्पर्कका अन्य च्यानलहरू जस्तै भाइबर, इमो, वाट्सएप जस्ता एप्लिकेसनहरूबाट पनि आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। हामी तपाईँका समस्याहरू समाधानको लागि पहल गर्नेछौँ भन्दै मलाई प्रविधिमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता केशवराज गेवाली बिदा हुन्छु। नमस्कार।